नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनवार। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कांग्रेस संसदीय दलको बैठक वैशाख 27 गते बस्दै बजेट अधिवेशनमा पार्टीको भूमिका र सहकारी प्रकरणबारे छलफल हुने। नागरिकको स्वास्थ्यप्रति सरकार संवेदनशील रहेको प्रधानमन्त्रीको भनाई, नागरिकको मौलिक हक कार्यान्वयनमा विशेष ध्यान दिएको जिकिर। जापानी विदेश मन्त्री योको एक दिने भ्रमणमा नेपालमा दुई देशबीचको सम्बन्ध, विकास निर्माण र जापानले गर्दै आएको सहयोगका विषयमा शिष्टाचार भेटवार्ता भएको जानकारी। पाकिस्तानमा 60 वर्ष यताकै सबैभन्दा धेरै वर्षा, वर्षाका कारण चट्याङ र घर भत्किँदा कम्तीमा 144 जनाको मृत्यु। र आइपिएल क्रिकेटको दोस्रो खेलमा आज लखनऊ र कोलकाता खेल्दै, खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। प्रमुख विपक्षी दल नेपाली कांग्रेसले वैशाख 27 गते संसदीय दलको बैठक बोलाएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट वैशाख 28 गते बजेट अधिवेशन आह्वान भएपछि कांग्रेसले दलको बैठक बोलाएको हो। कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले वैशाख 27 गते दिउँसो 1 बजे संसदीय दलको कार्यसमिति र 2 बजे दलको बैठक बस्ने जानकारी दिनुभएको छ। उहाँका अनुसार नयाँ बानेश्वर स्थित लोत्से हलमा बस्ने दलको बैठकमा संघीय संसदको बजेट अधिवेशनमा पार्टीको भूमिकाबारे छलफल केन्द्रित हुनेछ। साथै सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने मागबारे नयाँ रणनीति बनाउने लेखकले जानकारी दिनुभयो। सहकारी ठगीमा मुछिएका लामिछानेमाथि छानबिन नहुने गरी सङ्कटग्रस्त सहकारीमाथि मात्र छानबिन गर्ने कुरामा कांग्रेस सहमति नहुने उहाँको तर्क छ। सहकारी ठगी प्रकरणको अध्ययन र अनुसन्धान गृह मन्त्रालयले गर्ने भन्दै सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री लामिछानेमाथिको छानबिन गर्ने विषय छोड्न नसकिने उहाँको भनाइ छ। सहकारी ठगीमा गृहमन्त्री लामिछाने निर्दोष भएको जवाफ दिएका प्रधानमन्त्री प्रचण्डले अब माफी माग्नुपर्ने लेखकको तर्क रहेको छ। यसअघि सहकारी ठगी प्रकरणमा मुछिएका लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने मागसहित कांग्रेसले निरन्तर संसद अवरोध गरेपछि सरकारले वैशाख 2 गते संसदको हिउँदे अधिवेशन अन्त्य गरेको थियो। गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति गठनको विषयलाई कांग्रेसले संस्थागत एजेन्डा बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार नागरिकको स्वास्थ्यप्रति संवेदनशील रहेको बताउनु भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 22औं स्थापना दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नागरिकको मौलिक हकको रूपमा रहेको स्वास्थ्य सम्बन्धी अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। गरिब, विपन्न र असहाय नागरिकलाई स्वास्थ्य सेवा प्रवाहका लागि सरकारी अस्पतालका 2800 शय्या निशुल्क उपलब्ध गराइएको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले पाठेघरको क्यान्सर र स्तन क्यान्सर विरुद्धको खोप निशुल्क रूपमा उपलब्ध हुने व्यवस्था मिलाइएको बताउनुभयो। उहाँले संविधानको व्यवस्था अनुसार चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान लगायतको स्वास्थ्य संस्थाहरूले महत्त्वपूर्ण योगदान गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भक्तपुरको दुवाकोटमा वीर अस्पताल निर्माण कार्य सम्पन्न गर्न सरकारले विशेष पहल गर्ने प्रतिबद्धता जनाउनुभयो।
देशले भोग्नु परेको महाभूकम्प, कोभिड महामारी लगायतका विपदको समयमा समेत प्रतिष्ठान अन्तर्गतका चिकित्सक एवं स्वास्थ्यकर्मीहरूले नागरिकलाई प्रदान गरेको स्वास्थ्य सेवा र भूमिका सराहनीय रहेको छ र वीर अस्पताललाई आम नागरिकको आशा र भरोसाको केन्द्र बनाउन आवश्यक चिकित्सकीय जनशक्ति, उपकरण तथा बजेटको व्यवस्थामा सरकारले प्राथमिकता दिनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। देशलाई आवश्यक एमबिबिएस लगायत दक्ष जनशक्ति उत्पादन गर्न चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट आगामी आर्थिक वर्षमा भरतपुर अस्पताल र वीर अस्पतालमा उक्त कार्यक्रमहरू सुरु गरिनेछन्। साथै वीर अस्पतालको विस्तारका लागि बनाइएको दुवाकोटको 1500 बेड सहितको अस्पताल बनाउने।
चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानलाई स्वदेशी तथा विदेशी शैक्षिक निकायसँग समन्वय र सहकार्य गरी समयानुकूल बनाइने बताउँदै प्रधानमन्त्री प्रचण्डले अन्तर्राष्ट्रिय स्तर शैक्षिक प्रतिष्ठान बनाउन आफ्नो तर्फबाट निरन्तर सहयोग रहने बताउनुभयो। जापानका विदेश मन्त्री कामिकावा योको र उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठबीच सिंहदरबारमा भेटवार्ता भएको छ। आजै काठमाडौँ आइपुग्नुभएका जापानका विदेश मन्त्री कामिकावा योको सहितको उच्च स्तरीय प्रतिनिधि मण्डल र परराष्ट्र मन्त्री श्रेष्ठ सहितको नेपाली प्रतिनिधि मण्डलबीच सिंहदरबारमा द्विपक्षीय भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा जापानलाई पुरानो असल मित्रका साथै ठूलो विकास साझेदारको रूपमा लिएकाले द्विपक्षीय सम्बन्धलाई सुदृढ र विस्तार गर्नका लागि सबै पक्षहरूमा छलफल भएको परराष्ट्र मन्त्री श्रेष्ठले जानकारी दिनुभयो। उहाँले नेपाल र जापान बीचको द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउने र आर्थिक सहयोगात्मक सम्बन्धलाई फराकिलो बनाउने सम्बन्धमा छलफल भएको बताउनुभयो।
नेतृत्व गरेको नेपाली प्रतिनिधिमण्डल र जापानको विदेश मन्त्रीले नेतृत्व गर्नुभएको जापानी प्रतिनिधिमण्डलको बीचमा हाम्रो वार्ता भयो र हामीले जापानलाई पुरानो असल मित्रको रूपमा र हाम्रो अत्यन्तै ठुलो विकास साझेदारको रूपमा लिएका छौँ र त्यस कारणले हाम्रो सम्बन्धलाई, द्विपक्षीय सम्बन्धलाई, द्विपक्षीय सहयोगत सम्बन्धलाई अझ सुदृढ गरेर विस्तार गर्ने बारेमा सबै पक्षहरूमा अहिले छलफल भएको छ। यो औपचारिक सद्भावना भ्रमणमा कुनै एग्रिमेन्ट वा कुनै एमओयुको एजेन्डा छैन, तर हामीले हाम्रा बीचका द्विपक्षीय सम्बन्धहरूलाई अझ दह्रो कसरी बनाउने, मजबुत कसरी बनाउने, हाम्रा बीचका आर्थिक सहयोगात्मक सम्बन्धहरूलाई कसरी अझ फराकिलो बनाउने, अझ वृद्धि गर्ने भन्ने बारेमा छलफल भएको छ र हामीले स्वाभाविक रूपमा दुईटा विदेश मन्त्रीहरूले नेतृत्व गरेको प्रतिनिधिमण्डलमा विश्वका विभिन्न अन्तर्राष्ट्रिय मामलाहरूको बारेमा पनि छलफल भयो।
जापानी विदेश मन्त्री कामिकावाको औपचारिक सद्भाव भ्रमण भएकाले वार्तामा कुनै पनि विषयमा सम्झौता वा समझदारी नभएको उहाँले स्पष्ट पार्नुभयो। विदेश मन्त्री कामिकावा उपप्रधानमन्त्री श्रेष्ठको निमन्त्रणामा नेपालको औपचारिक भ्रमणका लागि आजै काठमाडौँ आउनुभएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई विश्वासको मत दिनलाई हतार नगर्न निर्देशन दिनुभएको छ। सुदूरपश्चिम प्रदेश सभा एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावललाई अध्यक्ष ओलीले यस्तो निर्देशन दिनुभएको हो। नेता रावलले हिजो राति अध्यक्ष ओलीसँग करिब 2 घण्टा गरेको भेटवार्तामा ओलीले यस्तो निर्देशन दिनुभएको हो। अध्यक्ष ओलीसँग रावलसँगै प्रमुख सचेतक सुरेन्द्र पालले बालकोटमा भेटवार्ता गर्नुभएको थियो। अध्यक्ष ओलीसँगको छलफलमा समेत आफूहरूलाई तत्काल विश्वासको मत दिन सुझाव नदिएको बताउनुभयो। मुख्यमन्त्री सोडारीले शुक्रबार विश्वासको मत लिने तयारी गर्नुभएको थियो, तर एमाले सकारात्मक नभएपछि हिजोलाई समय सारिएको थियो। तर हिजो पनि प्रदेशसभा बैठक बस्न नसकेर अनिश्चितकालका लागि स्थगित भयो। हिजै नेता रावल र पाल पनि अध्यक्ष ओली भेट्न काठमाडौँ आउनुभएको थियो। नेकपा एकीकृत समाजवादी पार्टीका सोडारी माओवादी एमाले नागरिक उन्मुक्तिको सहयोगमा मुख्यमन्त्री नियुक्त भएका थिए। उहाँले विश्वासको मत लिने समय जेठ 5 सम्म रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले विदेशीको दबाव प्रभावका कारण मुलुकको सत्ता समीकरण परिवर्तन भएको बताउनु भएको छ। राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा लिङ्गदेनले नेपालका राजनीतिक दलहरू विदेशीको इसारामा चल्ने गरेको आरोप लगाउँदै सत्ता समीकरण परिवर्तन पनि विदेशीको दबाव र प्रभावका कारण भएको बताउनु भएको हो। उहाँले दलहरूको प्राथमिकतामा सत्ता मात्रै रहेको उहाँले बताउनुभयो।
लिङ्देनले चुनावमा गठबन्धन गर्ने विषयमा पनि विदेशीको दबाव आउने गरेको धारणा राख्नुभयो। मिलिजुली बाँकी रहेको देश लुट्ने र लुटको कारवाहीका लागि सत्तालाई प्रयोग गर्ने गरेको भन्दै उहाँले यस अवस्थालाई देशलाई मुक्त गर्न राप्रपाले नेतृत्वदायी भूमिका निर्वाह गर्ने जिकिर गर्नुभयो।
देश कस्तो अवस्थामा गइराखेको छ, कति बेला के हुन्छ भन्ने कुरा थाहा छैन, कति बेला सत्ता परिवर्तन हुन्छ भन्ने कुरा थाहा छैन, कति बेला कुन देश सफल हुन्छ भन्ने थाहा छैन। आज वैदेशिक हस्तक्षेप कुन ढङ्गले बढेर गएको छ। हामीले चुनावको बेला आफ्नो घोषणापत्रमा हामीले लेखेको कुरा तपाईहरुले याद गर्नुपर्छ। सैद्धान्तिक रूपमा पनि हाम्रा दिदीबहिनीहरू, हाम्रा सङ्गठनका कार्यकर्ताहरू तयार हुनुपर्छ। हामीले किन भनेको थियौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई किन भोट दिनुपर्छ भनेर भनेको थियौँ? हामीले भनेको थियौँ नेपालको निर्णायकत्व नेपाली जनताको हातमा हुनुपर्छ भनेर हामीले किन भनेको थियौँ? नेपालको निर्णायकत्व नेपालीको हातमा हुनुपर्छ भनेर हामीले मूल नाराको रूपमा किन अगाडि सारेका थियौँ भन्दाखेरि नेपालको सरकार कसको हुनुपर्छ, कसको नेतृत्वमा हुनुपर्छ, चुनावमा पनि कुन पार्टी र कुन पार्टी मिलेर चुनाव लड्नुपर्छ भन्ने कुरा समेत विदेशीहरूले तय गर्न थाले। अहिले त्यही कुरा भइराखेको छ। विदेशीहरूको दबाव प्रभावमा भइराखेको प्रधानमन्त्री समीकरण परिवर्तन गरेर हिँड्छ भने अहिले देशको स्थिति के छ? तपाईँ भोलि बिहान उठ्दाखेरि प्रधानमन्त्री आफैले सत्ता परिवर्तन, समीकरण परिवर्तन गरिसकेको हुन्छ। उनीहरूको प्राथमिकतामा सत्ता मात्रै छ, सत्ता मात्रै छ मात्रै होइन, सत्ता के का लागि छ भन्दाखेरि एउटा त मिलिजुली बाँकी रहेको देश लुट्ने र अस्ति लुटेकोबाट कारवाहीबाट जोगिने, कारवाहीबाट जोगिनको लागि उनीहरू जोडिने। यो कहिलेसम्म देशले धान्न सक्छ? यो अवस्था हामीले कहिलेसम्म हेरेर बस्न सक्छौँ? अनि यो अवस्थाबाट देशलाई मुक्त गर्नुपर्छ र यो अवस्थाबाट देशलाई कसैले मुक्त गरेर इमान्दारीपूर्वक नेतृत्व गर्छ र यसलाई मुक्त गर्नुपर्छ भनेर इमान्दारीपूर्वक नेपाली राजनीतिमा कोही छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। त्यसकारण त्यो पार्टीको तपाईँ सदस्यहरू।
उहाँले राजनीति गर्ने मान्छेहरू आर्थिक रूपमा इमान्दार हुनुपर्नेमा जोड दिनुभयो। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले कैदीबन्दीको कैद मिनाहा माफीमा कुनै किसिमको विभेद हुन नहुने बताउनु भएको छ। बाँकेको बैजनाथ गाउँपालिका 3 नौवस्ता कारागारको उद्घाटन गर्दै गृहमन्त्री लामिछानेले कैदीबन्दीले माफी मिना पाउने कुरा उनीहरूको अधिकारको विषय भएको उल्लेख गर्नुभयो। उहाँले कैदीबन्दीको कैद मिनाहा माफीमा राजनीतिक दबाव र आर्थिक चलखेलको गुनासो आइरहेको बताउनुभयो। कारागारमा कैदी जीवन बिताएका कैदीबन्दीलाई समाजमा पुनर्स्थापना गर्न आवश्यक भएकोमा जोड दिँदै गृहमन्त्री लामिछानेले कारागारलाई यातना गृहका रूपमा नभई सुधार गृहका रूपमा रूपान्तरण गराउन जरुरी रहेको औल्याउनुभयो। कारागारमा जेल जीवन बिताइरहेका कैदीबन्दीले आफूले गरेको अपराधको सजाय भन्दा अन्य थप कुनै पनि सजाय पाउन नहुने गृहमन्त्री लामिछानेको भनाइ छ। अपराधीले अपराध गरेको भन्दा थप सजाय दिएकोमा त्यो अर्को अपराध हुने उल्लेख गर्दै गृहमन्त्री लामिछानेले कारागारलाई सुधार गृहका रूपमा रूपान्तरण गर्न मन्त्रालय लागि परेको बताउनुभयो। गृहमन्त्री लामिछानेले कैदीबन्दीले आफ्नो सजाय भोगिसकेर समाजमा फर्केर जाँदा अझै पनि समाजले स्वीकार गर्न नसकेको उल्लेख गर्दै पारिवारिक तथा सामाजिक जीवन बिताउन परिवार र समाज सचेत हुनुपर्नेमा जोड दिँदै आवाज र पहुँचका आधारमा होइन, असल आचरण र कानुनले तोकेको मापदण्ड पूरा गरेको जोसुकै कैदीबन्दी नियम अनुसार छुट्नुपर्छ। गृहमन्त्री लामिछानेले कारागारमा अत्याधिक बल प्रयोग गर्ने गतिविधि नगर्न, अमानवीय गतिविधि नगर्न र आपराधिक क्रियाकलाप नहोस् भन्नेमा सरकार सचेत रहेको उल्लेख गर्नुभयो। नियन्त्रण गर्न कदम चाल्न सङ्घीय गृह मन्त्रालयको ध्यान आकर्षण गराउनुभयो। लुम्बिनी प्रदेश सरकारका सामाजिक विकास मन्त्री रत्न खत्री, कारागार व्यवस्था विभागका महानिर्देशक काशीराज दाहाल लगायतले कारागार सुधारका विषयमा आफ्नो धारणा राखेका थिए। विक्रमसम्म 2079 मङ्सिरमा निर्माण गरिएको बाँकेको नौबस्ता कारागारमा हाल 130 कैदीबन्दी रहेका छन्। 3000 कैदीबन्दी राख्ने क्षमताको उक्त कारागारमा हाल करिब 1000 कैदीबन्दी अट्न मिल्ने पहिलो चरणको काम सम्पन्न भएको छ भने कारागारको दोस्रो र तेस्रो चरणको काम अझै बाँकी छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति प्राडा भूपेन्द्र कुमार बस्नेतले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान 300 शय्याभन्दा माथिका देशभरका सबै अस्पतालमा विस्तार हुनुपर्ने बताउनु भएको छ। आज चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 22औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालमा मात्र नभई देशभरका 300 शय्याभन्दा माथिका सबै अस्पतालमा हुनु अनिवार्य रहेको बताउनुभयो। उहाँले देशको आवश्यकता संविधानले प्रत्याभूत गरेको स्वास्थ्य सम्बन्धी हकलाई कार्यान्वयन गर्न अझ धेरै जनशक्तिको आवश्यक रहेको पनि बताउनुभयो। उहाँले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले अझ धेरै तालिम, अध्ययन अनुसन्धानको पाटोहरूलाई अघि बढाउनु पर्ने अवस्था रहेको पनि बताउनुभयो। उहाँले भइरहेको जनशक्ति, भौतिक पूर्वाधार र सरकारबाट प्राप्त 570 रोपनी दुवाकोटको जग्गाको दुरुपयोग बनिसकेको, दुवाकोटको जग्गाको गुरु योजना बनिसकेको र प्रधानमन्त्री पुष्पकमल दाहालबाट गुरु योजना अघि बढाउने प्रतिबद्धता आइसकेको बताउनुभयो। उहाँले भरतपुर एवं वीर अस्पतालमा एमबीबीएस कार्यक्रमलाई ल्याउने र प्राथमिकताका साथ अघि बढाउने प्रतिबद्धता प्रधानमन्त्रीबाट आएको भन्दै खुसी व्यक्त गर्नुभयो। बाँकेमा जन्मेदेखि 15 महिनासम्मका बालबालिकालाई विभिन्न रोग विरुद्ध लगाइने पोलियो र डिपिटी खोपको अभाव भएको छ। सो उमेर समूहका बालबालिकाहरूलाई नियमित रूपमा प्रत्येक महिना लगाउनु पर्ने उक्त खोप जिल्लाका स्वास्थ्य चौकीहरूमा नपुग्दा बालबालिकाहरू खोप लगाउनबाट वञ्चित भएका छन्। स्वास्थ्य कार्यालय बाँकेमा बालबालिकाहरूलाई नियमित रूपमा लगाउनु पर्ने पोलियो र डिपिटी खोप अभाव भएपछि प्रत्येक महिना बालबालिकालाई दिनुपर्ने खोप वडाको स्वास्थ्य चौकीमा नआउँदा बालबालिकाहरू नियमित खोप लगाउनबाट वञ्चित भएको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष रामलखन थारूले बताउनुभयो। उहाँले झण्डै 2 महिनादेखि स्वास्थ्य कार्यालय बाँकेले नियमित लगाउनु पर्ने खोप स्वास्थ्य चौकीमा नपठाएको जानकारी दिनुभयो। प्रत्येक महिना आउनुपर्ने पोलियो र डिपिटी खोप विगत 2 महिनादेखि स्वास्थ्य कार्यालय बाँकेले नपठाएकाले खोप प्राप्त गर्नुपर्ने बालबालिका सेवा लिनबाट वञ्चित भएका छन्। वडाध्यक्ष थारूका अनुसार सो समस्याको यथाशीघ्र समाधान होस्, सबै प्रश्नको जवाफ जनताले हामी जनप्रतिनिधिहरूसँग माग्नुहुन्छ, हामीले के जवाफ दिने? स्वास्थ्य जस्तो संवेदनशील विषयमा लापरवाही किन? स्वास्थ्य कार्यालय बाँकेका कोल्ड चेन निरीक्षक जनकराज गिरीले कार्यालयमा विगत केही समयदेखि पोलियो र डिपिटीको खोप नभएको बताउनु भएको छ। उहाँले गत माघ महिनादेखि नै जिल्लामा माग अनुसार खोप परिपूर्ति गर्न नसकिएको र नियमित हुन नसकेको जानकारी दिनुभयो। निरीक्षक गिरीले जिल्लामा उक्त खोप नहुँदा नियमित रूपमा खोप प्राप्त गर्नुपर्ने बालबालिकाहरूले खोपको मात्रा नपाएको तथा खोप अभाव भएको भनेर पटक पटक प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा माग गरेको बताउनुभयो। गत माघदेखि नै पोलियो र डिपिटी खोपको अभाव भएकाले स्वास्थ्य चौकीहरूबाट माग भए अनुसार नियमित परिपूर्ति गर्न नसकेको बताउनुभयो। खोप आपूर्ति भने निकाय प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा पटक पटक माग गरे तापनि खोप आउन नसकेको निरीक्षक गिरीले बताउनुभयो। जसका कारण बालबालिकाहरूले नियमित खोपको मात्रा पाउन नसकेको छैन। जन्मदेखि 15 महिनासम्मका बालबालिकाहरूलाई विभिन्न 13वटा रोग विरुद्ध नियमित रूपमा 9 किसिमको खोप लगाउनु पर्ने उहाँको भनाइ छ। बाँकेमा उक्त खोप लगाउनु पर्ने बालबालिकाको संख्या 13,000को हाराहारीमा रहेको गिरीले जानकारी दिनुभयो। जिल्लामा पोलियो र डिपिटीको खोप नहुँदा नियमित रूपमा खोप प्राप्त गर्नुपर्ने 13,000 बालबालिका उक्त सेवाबाट वञ्चित रहेका छन्। नेपालगञ्ज उपमहानगरपालिकामा सर्वसाधारणलाई तातो हावाबाट जोगाउन घर घरमा स्वयंसेवक खटाइएको छ। उपमहानगरपालिका वडा नम्बर 21 र 22 मा तातो हावाको उच्च जोखिम रहेको देखिएकाले उपमहानगरपालिका वडा नम्बर 21 र 22 मा तातो हावाको उच्च जोखिम रहेको देखिएकाले घर घरमा पुगेर सचेतना फैलाउन स्वयंसेवक खटाइएको रेडक्रस सोसाइटी बाँकेले जनाएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 मा स्वयंसेविका पुनम सोनीका साथमा स्थानीय दुई किशोरी सन्ध्या साई र रोजिना बुढाथोकीलाई स्वयंसेवक खटाइएको छ। उनीहरूले हातमा पर्चा पम्पलेट लिएर जोखिममा रहेका घर परिवारको घर दैलोमा गर्मी र लूबाट बच्न उपाय सिकाउने गरेका छन्। उनीहरूले रेड क्रसबाट प्रदान गरिएको जनचेतनामूलक पर्जा पम्पलेट लिई घरधुरी सर्वेक्षण फारम समेत भरिरहेका छन्। घर दैलोका क्रममा उनीहरूले अत्याधिक गर्मी र लूबाट कसरी जोगिने, कस्ता खानेकुरा खाने, स्वास्थ्य स्याहार कसरी गर्ने, जोखिमका बेला कहाँ सम्पर्क गर्ने लगायतका विषयमा जानकारी दिइरहेका छन्। रेड क्रस सोसाइटी बाँकेका अध्यक्ष गोवर्धन सिंह सम्झनाका अनुसार टिनको छाना भएको घर, दीर्घ स्वास्थ्य समस्या भएका बिरामी, गर्भवती, सुत्केरी, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका लगायतका अत्याधिक गर्मी र लूबाट बच्ने उपाय सिकाउन स्वयंसेवक खटाएको जानकारी दिनुभयो। केही दिन अघि मात्र स्वयंसेवकलाई प्रशिक्षण दिई घर दैलोका लागि खटाइएको हो। अमेरिकन रेड क्रस नेपालगञ्ज उपमहानगरपालिका र नेपाल रेड क्रस सोसाइटी बाँके शाखाको संयुक्त साझेदारीमा नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा तातो हावाको लहर प्रतिकार्य कार्यक्रम सञ्चालन भइरहेको छ। हाल नेपालमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया मौसम सफा रहेको छ। आज दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली भई बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशका धेरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागका केही एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ भने लुम्बिनी प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको महाशाखाले जानकारी गराएको छ। आज राति देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेश लगायत कोशी प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। भोलि कोशी र गण्डकी प्रदेशका थोरै स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको साथै बाँकी पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब अर्थ समाचार। देशभरका झण्डै 14,000 भन्दा बढी सहकारीका बचतकर्ता आफूले बचत गरेको रकम फिर्ता हुनुपर्नेमा माग गर्दै आन्दोलनमा उत्रिएको पनि लामो समय बितिसकेको छ। सहकारी पीडित बचतकर्ताहरू विभिन्न चरण पार गर्दै बचत गरेको रकम फिर्ताको माग गर्दै आए पनि सरकारले भने ध्यान नदिएकाले सहकारी ठगीलाई भने हाई सन्चो भएको छ। एक रिपोर्ट।
देशमा सहकारी दर्ता गर्ने, जनता ठगी गर्ने, विदेशमा पैसा पठाउने जस्ता कार्यमा संलग्न सहकारी सञ्चालकलाई कारवाहीको दायरामा ल्याउनु पर्ने र ठगी भएको रकम ब्याजसहित फिर्ताको माग राख्दै पीडितहरू आन्दोलनमा उत्रे पनि सरकारले खासै ध्यान दिएको पाइएको छैन, जसले गर्दा विभिन्न बहाना बनाएर रकम हिनामिना गर्नेहरूलाई हाइसन्चो भएको समेत बताइएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले भने संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहबाटै सहकारीका समस्या समाधान गर्नका लागि गृह कार्य भइरहेको जनाए पनि सो समस्या समाधान भन्दा पनि झन्झन विकराल बन्दै गएको छ। संकटग्रस्त सहकारीमाथि सरकारले हस्तक्षेप गरेर बचत गरेको रकम र सो बचत गरे बापत दिने भनेको ब्याज समेतको हिसाब रापसाप गरी बचतकर्ताको रकम फिर्ता गराउनु पर्ने माग पीडितहरूको रहेको छ। समस्याग्रस्त सहकारी संस्थामा निक्षेप जम्मा गर्ने व्यक्तिले निक्षेप फिर्ता नपाएको र निक्षेप रकमको दुरुपयोग भएर उत्पन्न समस्या समाधानका लागि राय सिफारिस सहितको प्रतिवेदन विभिन्न समयमा गठन गरेका समितिहरूले सरकारलाई प्रतिवेदन बुझाए पनि कार्यान्वयन गर्न पक्षमा सरकार भने देखिएको छैन। बचतकर्ताको रकमलाई आफू खुसी खर्च गरिएका काठमाडौँको स्वर्णलक्ष्मी, पर्साको सानो पाइला, चितवनको सहारा, कास्कीको सूर्यदर्शन, रूपन्देहीको सुप्रिम र बाँकेको समानता बचत तथा ऋण सहकारीबाट आफूलाई मिडिया मालिकको रूपमा पछिल्लो समयमा ठगीको नयाँ योजना बनाउने जीबी राईको समूहले हजारौं बचतकर्ताको रकम हिनामिना गरेको पुष्टि हुन पुगेको छ।
पोखरा स्थित सूर्यदर्शन सहकारीको 1 अर्ब 35 करोड 53 लाख रुपैयाँ हिनामिना गरेको अभियोगमा जीबी सहित 19 जना विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले असोज 18मा अदालतमा मुद्दा दायर गरेको छ। तर उनी अहिले फरार सूचीमा रहेको भन्दै सरकारी निकाय समेत मौन बसेका छन्। 6वटै सहकारीको रकम हिनामिनामा मुख्य अभियुक्त जीबी राई भेटिएको र उनलाई सत्ताको बागडोर सम्हालेका मन्त्रीहरूबाटै संरक्षण गरिएको आरोप समेत लगाइएको छ। सो समूहले मात्रै 6वटा सहकारीबाट 7 अर्बभन्दा बढी रकम हिनामिना गरेको पुष्टि भइसकेको छ। जीबी राई अध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्कमा सो रकम खर्च गरेको जिकिर समेत राई पक्षधरले गर्दै आएका छन्। बचतकर्ताको बचत रकम फिर्ता नगरी सहकारी बन्द हुने र सञ्चालकहरू भाग्ने क्रम 2057 सालबाटै सुरु भएको हो। त्यसबेला काठमाडौँ उपत्यकाबाट 150वटा सहकारीले बचतकर्ताको रकम अपचलन गरी भागेका थिए। त्यस समय सहकारी विभागले कुनै तथ्याङ्क राखेन। राष्ट्रिय सहकारी महासंघले त यस विषयमा चासो नै नदिएपछि सहकारीमा रहेको रकमको हिनामिना गर्नेको मनोबल बढेको जानकारहरू बताउँछन्। जी नेपाल 4K टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा 60 वर्षभन्दा बढी समयमा यो वर्ष सन् 2024 को अप्रिलमा सबैभन्दा बढी वर्षा भएको छ। सन् 2061 पछि सबैभन्दा धेरै वर्षा भएको अप्रिलको रूपमा यो वर्ष रेकर्ड भएको त्यहाँको मौसम विभागले जनाएको छ। विभागका अनुसार गएको अप्रिल महिनामा सामान्यभन्दा 2 गुणा बढी 59.3 मिलिलिटर वर्षा भएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। यो सामान्य औसत 22.5 मिलिलिटर भन्दा अत्याधिक रहेको पाकिस्तानको मौसम विज्ञान विभागले रिपोर्टमा उल्लेख गरेको छ। भारी वर्षाका कारण चट्याङ र घर भत्किँदा कम्तीमा 144 जनाको ज्यान गएको छ। सबैभन्दा धेरै वर्षा दक्षिण पश्चिम प्रान्त बलुचिस्तानमा औसतभन्दा 473% धेरै भएको रेकर्ड गरिएको छ। पाकिस्तान अप्रत्याशित मौसमका साथै सामान्यतया जुलाईमा आउने विनाशकारी मनसुनी वर्षाप्रति अहिलेदेखि संवेदनशील र सचेत भएको खबरमा उल्लेख छ। विश्व बैंकको अनुसार सन् 2022 को गर्मीमा पाकिस्तानको एक तिहाई भाग अभूतपूर्व मनसुनी वर्षाका कारण जलमग्न हुँदा लाखौं मानिस विस्थापित भएका थिए भने देशलाई 30 अर्ब डलरको आर्थिक क्षति भएको थियो। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको दोस्रो खेलमा लखनऊ र कोलकाता खेल्दैछन्। यो खेल बेलुका 7:45 बजे सुरु हुनेछ। अहिलेसम्म खेलेको 10 खेलमा 14 अङ्कका साथ कोलकाता तालिकाको दोस्रो स्थानमा छ भने समान 10 खेल खेलेको लखनऊ 12 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा रहेको छ। यसअघि हिजो भएको खेलमा रोयल च्यालेन्जर्स बेङ्गलुरु आरबिसीको गुजरात टाइटन्सलाई 4 विकेटले हराएको थियो। जितसँगै बेङ्गलुरु 8 अङ्कका साथ तालिकाको सातौं स्थानमा उक्लेको छ भने गुजरात 9 स्थानमा रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। काङ्ग्रेस संसदीय दलको बैठक वैशाख 27 गते बस्दै बजेट अधिवेशनमा पार्टीको भूमिका र सहकारी प्रकरणबारे छलफल हुने। नागरिकको स्वास्थ्यप्रति सरकार संवेदनशील रहेको प्रधानमन्त्रीको भनाई, नागरिकको मौलिक हक कार्यान्वयनमा विशेष ध्यान दिएको जिकिर। जापानी विदेश मन्त्री योको एक दिने भ्रमणमा नेपालमा दुई देशबीचको सम्बन्ध, विकास निर्माण र जापानले गर्दै आएको सहयोगका विषयमा शिष्टाचार भेटवार्ता भएको जानकारी। पाकिस्तानमा 60 वर्ष यताकै सबैभन्दा धेरै वर्षा, वर्षाका कारण चट्याङ र घर भत्किँदा कम्तीमा 144 जनाको मृत्यु। र आइपिएल क्रिकेटको दोस्रो खेलमा आज लखनऊ र कोलकाता खेल्दै खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।